आदरणीय दर्शकवृन्द नमस्कार। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म हुँ कार्यक्रम प्रस्तोता पुष्पा पोखरेल। दर्शकवृन्द, स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले स्रष्टाहरूसँग नेपाली चलचित्र क्षेत्र, नेपाली साङ्गीतिक क्षेत्र र अरू विधामा रहनुभएका स्रष्टाहरूसँग उहाँहरूको व्यक्तिगत जीवन, साङ्गीतिक जीवन, चलचित्र क्षेत्रको जीवनदेखि लिएर नेपालको राजनैतिक परिवेशलाई उहाँहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, स्रष्टाको नजरमा राजनीति के हो र अहिले पछिल्लो समय हामी सबैले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको सपना पुरा हुन सक्छ कि सक्दैन, यो सरकारबाट आम सर्वसाधारणले के अपेक्षा गरेका छन् त, यी समग्र विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौँ। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले स्टुडियोमा यस्तो अतिथि भित्राएका छौँ। उहाँको एउटा छुट्टै पहिचान छ, अलग पहिचान छ। उहाँको चलचित्र क्षेत्रमा लामो अनवरत यात्रा र योगदान पनि रहेको छ। थुप्रै नेपाली चलचित्र क्षेत्रमा उहाँले आफ्नो अब्बल अभिनय दिएर फरक किसिमको एउटा पहिचान बनाउनु भएको छ। हामीसँग हुनुहुन्छ पाल्पामा जन्मनुभएका र काठमाडौँलाई कर्मथलो बनाई नेपाली चलचित्र क्षेत्रमै योगदान गरिरहनुभएका धीरन शाक्य हुनुहुन्छ अभिनेता। आउनुहोस् दर्शकवृन्द, आजको यो एपिसोडमा आजका अतिथि अभिनेता धीरन शाक्यलाई यो कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
Thank you very much, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
अलिकति व्यस्तताको बावजुद पनि आरामै भन्नु पर्यो।
यति धेरै व्यस्तताको बावजुद पनि यो स्टुडियोसम्म आइदिने प्रयास गरिदिनु भयो, त्यसको लागि हार्दिक आभार।
Thank you very much.
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले पछिल्लो समयदेखि म अलिकति धेरै बिजी नै छु, धेरै व्यस्त नै छु। फिल्मको अब पेसाले अब फिल्म लाइनमै छु। फिल्म लाइनसँग आबद्ध भएको कारणले गर्दा फिल्मको सुटिङहरूमा पनि बिजी छु र त्यसपछि रहेका समयमा म अफिसको काममा व्यस्त हुने गर्छु।
अहिले नयाँ चलचित्र पनि तपाईँको चलिरहेछ, पासवर्ड चलचित्र कस्तो भइरहेको छ?
पासवर्ड अहिले गएको हप्तादेखि चलिरहेको छ। आजको दिनसम्म त एउटा राम्रो रिपोर्ट छ त्यसको, जुन मैले सोचेको थिएँ, सोचेभन्दा म राम्रो रिपोर्ट पाइरहेको छु। यता फेसबुकबाट र साथीहरूको कुराकानीको अनुसारले यता सल्लाह साथीहरूसँग सल्लाह गरिरहेको हुन्छु मैले, पासवर्ड फिल्म कस्तो चलिरहेको छ, के रहेछ मार्केटमा भनेर। मैले हेर्न पाएको छैन सुटिङको व्यस्तताले गर्दाखेरि, जे सोचेभन्दा राम्रो फिडब्याक छ।
कस्तो खालको चलचित्र हो पासवर्ड चाहिँ, कुन विषयवस्तुमा केन्द्रित छ?
पासवर्ड चलचित्रलाई अब सब यो त एक्सन ओरिएन्टेड फिल्म हो, धेरै एक्सनै फिल्म भनिन्छ यसलाई, एक्सनै फिल्म मानिन्छ यसलाई। धेरै एक्सनमा फोकस गरिएको छ यसलाई, यो पासवर्ड फिल्मलाई।
अब यो पछि अर्को कुनै चलचित्र गर्ने तयारी गर्नुभएको छ?
यो पछि मेरो सम्भवतः 3-4 हप्तापछि मेरो सरैटो भन्ने सरैटो तयारी छ। मैले भर्खर डबिङ सिद्ध्याएँ, त्यसको अब यो फिनिसिङ काम हुँदैछ। त्यसपछि मेरो सम्भवतः रिलिज हुन्छ होला सम्हालिन्छ कहिले मन, त्यसपछि मेरो लक्ष्मी रानी, त्यसपछि मेरो बद्रीबहादुर र हाल अहिले मैले सुटिङ गरिरहेको चाहिँ गाइड गरिरहेको छु र त्यसको बिचबिचमा चाहिँ फुर्सदको समयमा म्युजिक भिडियोहरू गरिरहेको छु।
तपाईँ प्रायः जस्तो एक्सन ओरिएन्टेड चलचित्र मन पराउनुहुन्छ।
मेरो सायद डाइरेक्टरहरूको चोइसमा नजरमा सायद फिजिकको बनावटले पनि गर्दा होला, मलाई धेरै जसो एक्सन फिल्म नै कथावस्तु भएको नै फिल्म नै मलाई बढी अफर आएको हुन्छ मलाई। तर मलाई इजी पनि लाग्छ मलाई, किनभने पहिला मार्सल आर्ट खेलेको हुनाले फाइट एक्सन फिल्म गर्न त अलिक इजी पनि लाग्छ, मन पनि पर्छ।
जस्तो हामी बच्चादेखि नै हेर्दाखेरि चलचित्र हेर्दाखेरि कस्तो भने एउटा धेरै जसो हुने चाहिँ राजेश हमालसित होस् अथवा भुवन केसीसँग होस् या अरूसँग नै किन नहोस्, हुँदाखेरि ठ्याक्कै हिरोको अपोजिटमा गुन्डाको रोलमा आउने एकदम डर लाग्दो सिन होइन, मारकाट गर्ने टाइपको, यहाँ देख्दाखेरि चाहिँ एकदम इमोसनल होइन, त्यो चाहिँ तपाईँलाई सेटमा गएपछि आउँछ कि पहिल्यैदेखि नै प्रिपेयर हुनुपर्छ त्यसको लागि?
अहिले सिचुएसन त अब डाइरेक्टरले बताइसकेको हुन्छ, भोलिको सुटिङ यो यस्तो फाइट सिन अथवा यो सिन, यो सिन, लभ सिन यो भने सिचुएसन त बताइसकेको हुन्छ। त्यो सिचुएसन अनुसार आफूले त्यो अब कस्तो किसिमको फाइट एक्सन राखेको छ भने कस्तो किसिमको एक्सन राखेको हुन्छ, त्यो फाइट डाइरेक्टरसँग बेलुका नै कुरा भइसकेको हुन्छ अथवा सेटमा जाँदा जाँदै सेटमा पुगेपछि कुरा हुन्छ। त्यो अनुसारले सेटिङ गर्ने हो, माइन्ड मेकअप गर्ने हो। पहिला सुरु सुरुमा गाह्रो हुन्थ्यो त्यस्तो इमिडिएटली मतलब तयारी हुनलाई अलिकति गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ त्यति गाह्रो हुँदैन। सेटमै गएर सल्लाह गरे पनि तुरुन्तै हामीले माइन्ड मेकअप गर्न सक्छौँ, त्यति गाह्रो हुँदैन।
जसो मैले देख्दाखेरि मैले बच्चामा जतिखेर नेपाली चलचित्रहरू हेर्थेँ, ल धीरन शाक्यको रोल आयो, गुन्डाको रोल आयो भन्ने बेलादेखि अहिलेसम्म एज it is रूपमै हुनुहुन्छ, यसको राज के हो, कसरी मेन्टेन गरिरहनु भएको छ?
अरे मेन कुरा त मेन्टेन नै हो होइन, मेन्टेन नै हो। फिजिक आफूले आफूलाई मेन्टेन गर्नु नै सबैभन्दा ठुलो कुरा हो। म सानैदेखि स्पोर्ट्समा धेरै इन्ट्रेस्ट राख्ने मान्छे। म फुटबल गेमहरू म धेरै, फुटबलमा त अहिले पनि म खेल्ने गर्छु, फुटबलमा एकदमै रुचि भएको मान्छे हुँ म। र त्यसपछि पनि मैले अनि जिम स्टार्ट गरेँ, सानै बच्चैदेखि जिम स्टार्ट गरेँ, अहिलेसम्म पनि म जिम गरिरहेको छु। त्यसले त्यो जिम गर्दाखेरि धेरै कुराहरू फाइदा हुँदो रहेछ, धेरै कुराहरू सिकाउँदो रहेछ, अनुशासनका कुराहरू र फिजिकको बारेमा कुनै अन्य खानेकुरामा लत नलाग्ने कुराहरू, यस्तो कुराहरू सिकाउँदो रहेछ यो एक्सर्साइजहरूले। त्यो मैले सानैदेखि गरेको हुनाले पनि हुनसक्छ र एउटा लगन पनि हुनुपर्छ कि एक्सर्साइज गरिसकेपछि के कुरा खानुहुन्छ, खानेकुराहरूमा के कुरा खानुहुन्छ, के कुरा खानु हुँदैन, कस्तो कुरा कसरी ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा, यस्तो कुराहरू पनि सिकाउँछ, सिक्नु पनि पर्छ। यस्तो कुराहरूलाई मेन्टेन गर्दै गयो भने जस फिजिक राम्रो नै रहिरहन्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले एउटा आम मानवमा के हुन्छ भनेदेखि जिम जाने भनेको चाहिँ बडी स्ट्रक्चर बनाउनको लागि, हट्टाकट्टा देखिनको लागि हो भन्ने जनरली त्यो बुझिन्छ, तर तपाईँले चाहिँ अलिकति डिसिप्लिनको कुरा पनि सिकाउँछ भन्ने कुरा गर्नुभयो।
एक्ज्याक्टली 100%, किनभने जिम गरिसकेपछि त्यसपछिका धेरै कुराहरूलाई सिकाउँछ, सिकिन्छ पनि। मतलब जिम नजाँदाखेरि हामी धेरै कुराहरूको केयरलेस गरिरहेको हुन्छ, खानपिनमा केयरलेस गरिरहेको हुन्छ। अब कतिपय अब भनौँ न सिगरेटहरू, ड्रिङ्क्सहरू, अन्य कुलतमा लाग्ने नसालु पदार्थहरू खाने गर्ने गरिरहेको हुन्छ। यदि त्यो व्यक्ति जिम गर्न सुरु गरेपछि, जिमभित्र धेरै कुराहरू हुन्छ। जिमभित्र त अब एक्सर्साइज हट्टाकट्टा बडी बिल्डिङ मात्रै भन्ने हुँदैन, त्यसमा पनि अनि धेरै कुराहरूको लिङ्क हुन्छ जिम गर्दा। अनि त्यो जिमभित्र पसिसकेपछि चाहिँ धेरै कुराहरू सिकाउँछ। अघि पनि मैले भनेको छु, धेरै कुराहरू सिकाउँछ। यी कुराहरू यो खानेपिनेहरू पनि आफै ब्यालेन्समा लिएर आउँछ, अभोइड गर्ने दिमागले हटाइदिन सक्छ। नसालु पदार्थहरू खानेकुराहरू आफै हटेर जान्छ, जस्तै ड्रिङ्क्स गर्नेहरू, यो सिगरेटहरू खाने, यस्तो खानेकुरा आफै हट्दै जान्छ। यो सब डिसिप्लिनहरू यो जिमले सिकाउँछ, जिमले नै अटोमेटिकली हटाइदिन्छ। जस्तो लाइक मैले सानैबाट गरेँ, अब मैले कतिपय मान्छेहरू देखिरहेको छु, मेरो हेल्थ क्लबमा जिम गर्ने मान्छेहरू व्यक्तिहरू देखिरहेको छु, ऊ खानपिनका कारणले ऊ एकदम मोटो, अब भनौँ न अलिकति केयरलेस गरेको हुन्छ। जिममा आइसकेपछि मैले धेरै कुराहरू सिकेँ। त्यो जिमले गर्दाखेरि मलाई धेरै अलिक मलाई एकदम फिट बनाइरहेको छ। मलाई रोगहरू लागिरहेको सिम्टम देखिएको थियो, तर जिमले गर्दा अहिले मलाई त्यस्तो हटिरहेको छ। अनि डक्टरका सल्लाह लिन गए पनि जिमको लागि इम्पोर्टेन्ट कुरा नै, इम्पोर्टेन्ट कुराभित्र यो जिम पनि एउटा पर्छ होइन। त्यो कारणले मैले जिम गर्नु जरुरी छ, एक्सर्साइज गर्नु जरुरी छ भन्ने कारण त्यो हो।
रेगुलर जिम गर्नुहुन्छ तपाईँ?
म रेगुलर गर्छु।
कति वर्ष भयो कन्टिन्यू गर्न थालेको?
मलाई याद भएको फिल्म क्षेत्रमा म लागेको 30 वर्ष भनेपछि माथि त्योभन्दा अगाडिदेखि नै म जिम सुरु 35, 35-36 वर्ष जति भयो मैले जिम स्टार्ट गरेको।
भनेपछि तपाईँ ड्रग्सहरू यो कुनै पनि चिज खानुहुन्न जिममा आबद्ध भइसकेपछि?
आबद्ध नहुँदादेखि नै मेरो खाने हेबिट त थिएन र त्यति बेला उमेर पनि थिएन, खाने थिएन। तर सानै उमेरदेखि जिम जोइन, स्पोर्ट्स धेरै खेल्ने भएपछि त्यस्तो त्यो कुलतमा लाग्ने, त्यस्तो खानेमा लाग्ने मलाई याद पनि भएन, मलाई थाहा पनि भएन। किनभने स्पोर्ट्समा लागेँ, स्पोर्ट्स सकेपछि फिल्म लाइनमा लाग्न लागेँ, जिम सुरु गरेँ। जिम सुरु गरिसकेपछि अब यो एडिक्ट भएँ म, तर के को भन्दाखेरि जिमको एडिक्ट भएँ कि म जिम गर्ने, एक्सर्साइज गर्ने एडिक्ट भएँ कि न त यो नसालु पदार्थ खानेहरूको एडिक्ट भइनँ म। यदि सायद त्यस्तो कुराहरू सिकाउँछ त्यो it's necessary gym गर्नु चाहिँ।
तपाईँले एउटा ट्विस्ट ल्याइदिनु भयो यसमा। प्राय यो चलचित्र क्षेत्रमा भनौँ एज अ नायक भएर काम गर्दाखेरि नै पनि केही पनि यस्तो पदार्थहरू सेवन नगरी एउटा चलचित्र खेल्नु यति राम्रो कन्सेप्ट भएको सायद तपाईँ नै भेटेँ कि मैले पहिलोचोटि?
अब थाहा भएन त्यो त होइन। म आफू तपाईँले भेट्नुभएको कुरा त तपाईँले यसरी इन्टरभ्यू लिनुहुन्छ, कति म जस्तो कलाकारहरूले धेरै इन्टरभ्यू लिनुभयो होला। म मेरो जस्तै आन्सर त हुँदैन होइन। अब म जस्तै मैले जस्तै मेन्टेन गर्ने नहोला होला, त्यो अलगै कुरा हो होइन, त्यो त अब तपाईँलाई थाहा हुने कुरा हो। अनि
तर अब कस्तो हुन्छ भने नर्मली चलचित्र भनेको फेरि ग्ल्यामरस फिल्ड हुन्छ, जस्तो पनि गर्नुपर्ने हुन्छ र नर्मली त्यो क्यामेरा अगाडि भए पनि पर्दा पछाडि पनि त्यो किसिमको इन्भाइरोमेन्ट हुने, त्यस्तो प्रोग्राममा जाने भएको हुनाले धेरै जस्तो खाने आफूलाई त्यो रोमान्टिक मुडमा लानको लागि त्यो खानै पर्ने आवश्यकता हुन्छ भन्ने सुनिन्छ होइन?
हजुर, त्यो आफूमाथि डिपेन्ड हुन्छ। अब त्यो कतिको युज गर्ने युज नगर्ने भने मैले भने त्यस्तो किसिमको त्यस्तो पार्टी प्रोग्राम त हाम्रो भइरहन्छ, त्यस्तो एकदम धेरै नै भइरहन्छ त पार्टी प्रोग्राम गए पनि मैले त्यति युज गर्दिनँ। मैले सानैदेखि मेरो त्यो हेबिट भएन, युज गर्ने गर्दिनँ पनि त गरौँ जस्तो पनि लाग्दैन मलाई, अनि तर युज गर्दिनँ पनि। अब त झन् हेल्थमा धेरै पहिलाभन्दा अलि धेरै कन्सियस छु म, ती कारणले गर्दा पनि खानेपिना पनि धेरै कन्सियस छु म होइन, हेल्थमा त छु छु नै, खानेपिना पनि धेरै कन्सियस भएको हुनाले त्यस्तो यो नसालु पदार्थहरू जस्तै ड्रिङ्क्सहरू भयो, सिगरेटहरू भयो, यस्तोहरू खानेकुरामा चिल्लो पिरो अमिलो यस्तोहरू, मासुकै कुरामा गरौँ होइन, मासुहरूको कुरामा धेरै कन्सियस छु, धेरै बार्ने गर्छु मैले।
जस्तो तपाईँको कतिपय इन्टरभ्यूहरूमा चाहिँ अलिकति कन्ट्रोभर्सी टाइपको, जस्तो कस्तो भने धीरेन शाक्य चाहिँ सेटमा गइसकेपछि ल के हो एक्सन भनेपछि काम गर्ने, आफ्नो काम सकिएपछि चाहिँ कसैसँग नबोल्ने, धेरै कन्भर्सेसन नगर्ने होइन, अलिक घमण्डी टाइपको भन्छ नि, यस्तो धेरै हम्बल मान्छेलाई चाहिँ किन?
अरे त्यस्तो त मैले पनि सुनेको थिएँ है, तर मलाई त्यस्तो लाग्दैन। बट सेटमा काम सकेपछि म अर्को सायद म अर्को सुटिङको लागि जाने तयारी हुन्थेँ भने म डेफिनेटली म बोल्दिनँ, किनभने यो काम सकेर अर्को काममा जाने भन्ने मलाई त्यो हतार हुन्छ, त्यसको लागि मेन्टली प्रिपेयर हुनुपर्थ्यो, त्यसरी जान्थेँ। यदि मसँग अर्को सेड्युल छैन भने डेफिनेटली बस्छु, गफ गर्छु, त्यही फिल्मको बारेमा कुरा गर्छु, भोलिको सेड्युल के छ भने त्यस्तोहरू सल्लाह गर्छु, सबै टेक्निसियनहरू आउँछ, बस्छु, चिया कफी खान्छु, गफ गर्छु। त्यो एउटा भ्रम मात्रै भएको हो यो मेरा दर्शकहरूलाई, के भने सेट सकेपछि जान्छ उठ्छ, यस्तो त्यो एउटा अब त्यो नेगेटिभ सोचाइ मात्रै हो। तर मलाई जहाँसम्म लाग्छ त्यस्तो हुनु जरुरी पनि छैन, तर म छु जस्तो पनि लाग्दैन, हुनु पनि त्यति आवश्यक छैन त्यस्तो।
जहिले पनि एक्सन ओरिएन्टेड चलचित्रहरू गर्दाखेरि कहिलेकाहीँ चाहिँ आफैमाथि अप्ठ्यारो हुन्छ कि रिस्क पर्छ कि भन्ने डर लाग्दैन? कहिलेकाहीँ त्यो फिलिङ्स भएन कहिले?
होइन, रिस्क त हुन्छ। पहिला जति बेला सुरु सुरुका फिल्महरूमा अलिकति क्यामेरा एङ्गलसँग फेस गर्न नसक्दा, अन्दाज नहुँदाखेरि त्यस्तो घटनाहरू भएको छ मेरो सुरु सुरुका फिल्महरूमा। र पछि काम गर्दै गइसकेपछि बानी परेपछि त्यस्तो कुराहरू हट्दै गयो। अब अहिले त एकदमै यो डिजिटल सिस्टममा आएपछि त झन् अलिक सजिलै छ होइन। योभन्दा पहिलाको जस्तो जुन नेगेटिभ फिल्म, नेगेटिभ सिस्टमबाट हामीले काम गर्दाखेरि त्यति बेला अहिले त रिपिट रिपिट गरी हेर्न पाउँछौँ होइन, रिवाइन्ड गरेर हेर्न पाउँछौँ, पहिला त्यो सिस्टम थिएन। त्यो कारणले गर्दाखेरि रिस्क हुन्थ्यो। म त्यस्तो साथीहरूसँग रियल फाइट गर्दाखेरि रियल लाग्ने काट्ने त्यस्तो भएको पनि थियो म मेरो त्यो पहिला पहिला फिल्ममा। तर अहिले चाहिँ त्यस्तो भएको छैन। तर त्यो घटनाहरू थाहा छ मलाई, दुई चारवटा फिल्म, चार पाँचवटा फिल्ममा रियल कति मैले सौरामा सुटिङ गर्दाखेरि मैले यस्तो निधारमा चोट लगाइदिए, मेरो हातले चोट लगाइदिएको पनि छ, मलाई लगाइदिएको पनि छ, त्यस्तो घटनाहरू छ। तर यो पछि पछि डिजिटल सिस्टम आइसकेपछि त्यस्तो घटनाहरू भएको छैन।
त्यो काम गर्दै जाँदा बिचमा चोट लागेको घटनाहरू पनि छ।
छ छ छ एक्सन
ती घटनाहरू भइसकेपछि म एक्सन ओरिएन्टेड चलचित्र अब गर्दिनँ, रिस्क रहेछ भन्ने कहिले तपाईँको सोच आयो?
होइन, त्यस्तो म गर्दिनँ भन्ने सोच आएन। त्यसले त झन् नयाँ कुरा सिकायो कि मलाई त, किनभने अब यस्तो टाइमिङ मिस भयो भने यसरी लाग्दो रहेछ होइन, अब चाहिँ अब यसरी गर्नु पर्दो रहेछ भन्ने कुरा त्यस्तो सिकायो कि अब म गर्दै गरेन भने त पछि त अब फिल्म त मैले मेरो पेसै यही हो भने त मैले धेरै फिल्महरू गर्नुपर्छ, मैले गर्दै गरेन भने मैले सिकिनँ भने त अनि मलाई झन् मलाई आफूलाई गाह्रो गर्ने कुरा हो होइन। त्यस कारणले गर्दाखेरि मलाई एकपटक लागिसकेपछि, एकचोटि मलाई चोट लागेपछि, साथीलाई लागेपछि ती टाइमिङको कुराहरू मलाई थाहा भयो, एकदम धेरै अन्दाज भयो मलाई। अनि ती कारणले गर्दाखेरि पछिल्लो फिल्महरूमा धेरै सजिलो भयो मलाई।
जस्तो पाल्पामा जन्म भयो, पाल्पामा जन्मिनु भयो, नेपाली चलचित्र क्षेत्रमा आबद्ध भएको अहिले नै निरन्तरता दिइरहनु भएको छ, लगभग 30 वर्ष भयो यदि म गलत छैन भने 30 वर्ष भयो होइन।
लगभग 30 वर्ष भयो।
यो समय अवधिमा तपाईँको बाल्य अवस्था वा बाल्यकालमा चाहिँ म चलचित्र क्षेत्रमा जान्छु भन्ने तपाईँको कन्सेप्ट थियो या पछि मात्रै यो क्षेत्रमा लाग्छु भन्ने सोच्नुभयो?
अनि बाल्यकालमा त्यस्तो सोच थिएन, मेरो सोच थिएन, बाल्यकालमा त्यस्तो सोच थिएन। जब बुझ्ने भएँ, बुझ्ने भइसकेपछि म स्पोर्ट्समा धेरै रुचि राख्ने भएको हुनाले स्पोर्ट्समै केही गर्छु भन्ने सोच मात्रै भइरहेको थियो। अनि त्यसपछि स्पोर्ट्समा पनि मलाई बडी बिल्डिङ खुब मन पर्थ्यो मलाई। अनि किनभने सानैदेखि फिजिक मेरो मैले मेन्टेन गर्ने भएको हुनाले अलिकति बनावट फिजिकको मेरो जिउको बनावट अलि राम्रो थियो भनौँ न। अनि म बडी बिल्डिङ गरेर मिस्टर नेपाल बन्ने मेरो एउटा सोच थियो, मेरो टार्गेट थियो। त्यसपछि मैले बडी बिल्डिङ स्टार्ट गरेको थिएँ, त्यसमा बडी बिल्डिङ गर्दा गर्दा मैले 4-5 वर्ष बडी बिल्डिङ गर्दा गर्दा मेरो फिजिकको बनावट अलिकति चेन्ज राम्रो भनौँ न, अलि राम्रो किसिमको चेन्ज भएर आएपछि पाल्पाकैबाट बनाउने एउटा फिल्मको, पाल्पाबाट बनाउने साथीहरूले बनाउनु लागेको एउटा फिल्मको अफर आयो मलाई, भिडियो फिल्म हो त्यो, प्रतीक भन्ने, त्यो 32 साल अगाडिको कुरा हो त्यो। त्यति बेला त्यो फिल्म मेरो जिउको बनावट देखेपछि त्यो फिल्मको अफर आयो, त्यो हामी साथी साथी मिलेर बनाएका थियौँ। अनि त्यो फिल्म मैले खेलेँ, त्यो फिल्म कम्प्लिट भइसकेपछि अनि मलाई पोखराबाट प्रड्युसरले त्यो फिल्मको अब त्यो पब्लिसिटी भइसकेपछि पोखराको प्रड्युसरले मलाई अफर गरे। डाइरेक्टर फुर्बा छिरिङ भन्ने थियो, जुन फेरि भेटौँलाको प्रड्युसर हो उहाँ। अनि विवश भन्ने फिल्मको लागि मलाई अफर आयो। त्यसपछि त्यो अफर आइसकेपछि म काठमाडौँमा आएर ट्रेनिङमा बसेँ। म जस्तै डान्स, फाइट, फिजिकल फिटनेस, एक्टिङहरूको ट्रेनिङमा बसिसकेपछि करिब 8-10 महिना ट्रेनिङमा बसिसकेपछि त्यो फिल्म चाहिँ कारणवश नबन्ने भयो। त्यसपछि नबनेपछि त्यसको लगत्तै मैले फेरि पहिलो प्रेम भन्ने फिल्मको अफर आयो। फेरि मलाई पहिलो फिल्म मैले पाएँ, जसको डाइरेक्टर थियो चेतन कार्की। त्यो फिल्म अफर आइसकेपछि त्यो फिल्म साइन गरेँ मैले। त्यो फिल्मको सुटिङको लागि म पोखरा गएँ। म 2 महिना पहिलो प्रेम यो 2 महिना त्यो सुटिङमा बसिसकेपछि त्यो सुटिङ सकेर आएपछि अनि कन्टिन्यू मैले फिल्ममा काम गर्नु पाएँ। त्यसपछि मैले कर्जा, सौभाग्य, भिसो प्रतिज्ञा, सिमाना, जन्म जन्म, जमिन, त्यसपछि फर्केर हेर्नु परेन।
लगभग अहिलेसम्म कति जति चलचित्र गर्नुभयो? 400 भन्दा क्रस छ जस्तो लाग्छ मलाई।
होइन, धेरै यति नै भन्ने ठ्याक्कै याद त आएन। मैले धेरै म्युजिक भिडियो पनि गरेँ, धेरै भिडियो फिल्म पनि गरेँ, सेटेलाइट फिल्म पनि धेरै गरेँ, यति उति भने त्यति
युट्युब च्यानलहरूमा म्युजिक भिडियो चलचित्र सहित गरेर 400 भन्दा माथिको।
लगभग सायद त्यति होला, सानो ठुलो गरेर त्यति।
जस्तो अहिले नै चलचित्र क्षेत्रमा आउन चाहनेहरूका लागि चाहिँ परिवारबाट त्यति सपोर्ट हुँदैन, या हुँदैन, राम्रो छैन, ग्ल्यामरस छिटो, हाम्रो सोसाइटीले राम्रो मान्दैन, जानु हुँदैन, ह्यान त्यान धेरै कुराहरू हुन्छन् होइन। त्यसमाथि पनि तपाईँ त्यो समयमा पनि यो क्षेत्रमा आउँदाखेरि परिवारको सपोर्ट थियो?
परिवारको सपोर्ट त अब कस्तो मेल फिमेलमा कुरा हुन्छ, एक्टर एक्ट्रेसमा हुन्छ। अब एक्टरहरूलाई त मेलहरू केटा जस नायकको भूमिका खेल्नहरूलाई त सपोर्ट त डेफिनेटली हुन्छ नै। त्यति बेला पनि अब जस्तो नायिकाको रोल खेल्न आउनेहरूलाई त्यति बेला अब यस्तो ग्ल्यामर त त्यति खास त्यति बेला त्यस्तो भयङ्कर ग्ल्यामर त सिन देखाउने खालको कथावस्तु त हुँदैन थियो त्यति बेला। तर अहिले आइसक्यो, अहिलेको यो सिचुएसन, यो अहिलेको पिरियडमा भयङ्कर ग्ल्यामरहरू देखाइन्छ। त्यो कारणले पनि गर्दाखेरि घरबाट अलिकति बन्देज हुने कारण पनि हो होइन। अब कथाले मागेको अनुसार कथा अनुसारले ग्ल्यामर देखाउनुपर्छ, त्यो एउटा राम्रो कुरा हो होइन। मागेभन्दा बढी देखाउनु त्यो एउटा नराम्रो कुरा पनि हो, घरको फ्यामिलीले पनि एक्सेप्ट गर्दैन ती कुराहरूलाई। अब त्यो कथा अनुसार डाइरेक्टर अनुसार डिपेन्ड हुने कुरा हो। तर जहाँसम्म लाग्छ फिल्म लाइनमा आइसकेपछि आफूले गर्न सक्ने, आफूले देखाउन सक्ने, डाइरेक्टरले सँग कुरा गरेर अन्डरस्ट्यान्डिङमा गर्न सक्ने रोल छ भने त घरबाट प्रेसर आए पनि गर्दामा हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले पहिलाको चलचित्र क्षेत्रको अवस्था र अहिलेको चलचित्र क्षेत्रको अवस्था दुवैलाई मूल्याङ्कन गर्नुभएको छ। पहिलाको परिस्थितिमा पनि भिड्नुभयो, अहिलेको परिस्थितिमा पनि भिड्दै हुनुहुन्छ।
हो हो,
पहिला र अहिलेको चलचित्र क्षेत्रको अवस्था चाहिँ कस्तो छ?
धेरै डिफ्रेन्स छ। किनभने पहिलाको जति बेला म फिल्म क्षेत्रमा आउँदा सुरु सुरुको थियो त्यति बेला अब भनौँ टेक्निकली कुरामा पनि धेरै टेक्निकली कुरा गर्नु पऱ्यो। अब क्यामेराको कुरा गरौँ न, क्यामेरा, लाइट, जति पनि यो सामानहरू हुन्थ्यो, जति पनि सुटिङ गर्ने सामान इक्विपमेन्टहरू हुन्थ्यो, त्यो पहिलो कुरो त्यो हो। त्यति बेला क्यामेरै अर्कै थियो, जस लाइटै अर्कै थियो, त्यसमा चलाउने इक्विपमेन्टहरू जस्तै क्रेन, ट्रली, रिफ्लेक्टरहरू, क्यामेरा भयो, साउन्ड सिस्टम भयो, टेक्निकली कुराहरू धेरै अब त्यो कुनै पनि छैन अहिले होइन। त्यो अब सब डिजिटल सिस्टममा आइसकेको छ। त्यो एउटा टेक्निकली कुरामा त्यो एउटा पार्ट हो होइन। अब एक्टिङको कुरा गर्नुपर्दा पनि, फिल्मको कथावस्तुको कुरा गर्नुपर्दा पनि अहिले धेरै फास्ट भइसक्यो। अब पहिला टाइटल अनुसारको फिल्मको टाइटल अनुसारको गाना हुन्थ्यो, फिल्मको टाइटल अनुसारको कथामा त्यसमा लिङ्क भएर बगिरहेको हुन्थ्यो होइन। एकदमै कथा अनुसारको क्यारेक्टर हुन्थ्यो। त्यो अब त्यो छैन। अब त्यो अहिले त्यो बेला त्यस्तो हुन्थेन, अहिले एकदम फास्ट कटिङ भइसकेको छैन। अब टाइटल एउटा हुन्छ, गाना एउटा हुन्छ, कथावस्तुमा त्यसमा लिङ्क नभए पनि जबरजस्त लिङ्क गराइदिएको हुन्छ कि, त्यस्तो डिफ्रेन्ट छ कि अहिले। तर ठिक छ, समयअनुसारको कुरा हो त्यो त। अब हामी हलिउड बलिउडको फिल्म हेरे पनि, अब हाम्रो छिमेकी मुलुकको बलिउडको फिल्म हेर्दा पनि पहिलाको र अहिलेको हेरे पनि भास्ट डिफ्रेन्ट हामीले पाउँछौँ पनि होइन। पहिलाको जस्तो कस्तो स्लो हुन्थ्यो, गानाहरू कस्तो राम्रो हुन्थ्यो, फिल्मको टाइटलसँग कथावस्तु जोइन्ट भएर गइरहेको हुन्छ। तर अहिले फिल्म हेऱ्यो भने हिन्दी फिल्म पनि अहिले फिल्म हेर्दा एकदम फास्ट कटिङ छ। त्यो त समयअनुसार चेन्ज हुन्छ नै, हुनु पनि पर्छ त्यो।
जस्तो पहिलाको चलचित्रहरू हेर्दा कस्तो देखिन्थ्यो भने चट्ट केटीहरू पनि अभिनेत्रीहरू पनि फरिया चोलीमा डोरी बाटेर टक्क त्यो देखिन्थ्यो होइन, एक किसिमको मौलिकता बोकेको देखिन्थ्यो। अहिलेको चलचित्र चाहिँ जति सक्यो ग्ल्यामरस हुन सक्यो, आफूलाई खुलाउन सक्यो खोज्यो, त्यति धेरै चलचित्र चल्छ भन्ने होडबाजी जस्तो देखिन्छ। के चलचित्र तपाईँलाई के लाग्छ, चलचित्र कथावस्तुले चल्छ या ग्ल्यामरसले चल्छ?
अनि एउटा यो समयको माग हो एउटा होइन, समय परिस्थिति अब कसरी गुज्रिरहन्छ, कसरी चलिरहन्छ, त्यसको एउटा माग हो होइन। अब त्यति बेला समय सिचुएसन त्यस्तै थियो। अब साडी, गुनियो चोली त्यस्तो लगाउने सिस्टमको ट्रेन्ड थियो त्यति बेला, त्यस्तो किसिमको समय थियो, त्यस्तो किसिमको दर्शकको माग थियो। समयले कोल्टो फेरिसकेको छ, समय चेन्ज भइसकेको छ। अब त्यो सिस्टमको त्यो समयको ड्रेस डिजाइनर त्यो ड्रेस लगाएको फिल्महरू अहिले त्यस्तो एक्सेप्ट गर्दैन पब्लिकले, ग्ल्यामर सोच्छ होइन। त्यो किनभने यो हाम्रो हलिउड बलिउडको छाप पनि परेको हुनसक्छ। ती कारणले गर्दाखेरि अब पहिलाको जस्तो त्यस्तो किसिमको ड्रेसअप, त्यस्तो किसिमको कथावस्तु, त्यस्तो किसिमको टेक्निकली कुरामा खिचेका फ्रेमहरू अहिले चाहिँ म्याच गर्दैन, चल्दैन पनि, धेरै कम चल्छ।
जस्तो अहिले पछिल्लो समय चाहिँ चलचित्रमा पनि त्यो बाहेक अर्को पोइन्ट के हेरिन्छ भने कथावस्तु हेर्नुभन्दा पनि अर्को रोजाइ के हुन्छ भने कसलाई लिने त स्टारडमको आधारमा होइन। जस्तो कतिपय फर इक्जाम्पल अनमोल केसी भयो, पल शाह भयो, अहिले चलेका प्रदीप खड्का नाम चलेको लिइसकेपछि हे होइन अभिनेताले पो चलचित्र चल्ने हो नि भन्ने जस्तो पनि देखिन्छ नि।
अनि त्यो पछिल्लो समय मेरो सोचाइमा मैले बुझे अनुसार पछिल्लो समय त्यस्तो किसिमको त्यो थियो। अब अहिले कस्तो भने अब दर्शकहरूले पनि अब नयाँ अब हिरो आए पनि पुरानो हिरो आए पनि उसको अभिनयलाई हेर्ने मूल्याङ्कन गर्ने त्यो समय देखिरहेको छु कि मैले। अब भनौँ न अहिले त धेरै एक्टिङ क्लासहरू धेरै छ त्यसमा। अब हामी इन्ट्री गर्दा फिल्म लाइन आउँदाखेरि त्यस्तो एक्टिङ क्लासहरू थिएन, कुनै ट्रेनिङ सेन्टरहरू त्यति राम्रो थिएन। अहिले त धेरै एक्टिङ क्लासहरू कुन डिपार्टको अब टेक्निकली कुरा भनौँ न, एडिटिङ, डबिङ, मिक्सिङ, क्यामेरा चलाउने, साउन्ड सिस्टम सबै अहिले क्लासहरू लिन पाइन्छ भने अहिले चाहिँ कस्तो हुन्छ भने अहिले एक्टिङ सिकेर आए पनि अडिसन दिनुपर्छ अहिले। अनि कुनै अब एउटा हिरोको लागि अब कुनै वान्टेड निकाल्यो भने अब त्यो एउटा हिरोको लागि 10-15 जना आवेदन निवेदन दियो भने त्यसको पनि अडिसन लिन्छ अहिले। अब एक्टिङ हेरेर मात्रै इन्ट्री गर्ने सिस्टम आइसकेको छ कि त्यस कारणले गर्दाखेरि पछिल्लो समय थियो, अब अहिले पनि छ। अब अनमोल केसीहरू, प्रदीप खड्का भाइहरू छ, यिनीहरूको अभिनय पनि राम्रो छ। अब त अब यसपछि अब आउनेहरूलाई एकदमै इम्पोर्टेन्ट छ कि अब ट्रेनिङ लिएरै आउनुपर्ने छ कि अब यो पैसाले हिरो हुने जमाना अब लगभग गइसकेको छ कि अब एक्टिङले देखाउन सक्नुपर्ने, अब पब्लिकले त्यस्तो खोजिरहेको छ कि अब एक्टिङ हेर्न चाहन्छ कि अब कुनै नयाँ नयाँ केटाहरू आए पनि नयाँ पुरानो आए पनि अब एक्टिङलाई हेर्ने भइसकेको छ, एक्टिङलाई मूल्याङ्कन गर्ने भइसकेको छ दर्शकले। त्यस कारणले गर्दाखेरि अब पैसा राखेर पहिलाको जमानामा त्यस्तो सुनिन्थ्यो, पैसा राखेर हिरो हिरोनी बन्न, पैसा राखेर अलिकति पैसा राखेर हिरो हिरोनी बन्न सकिने त्यो थियो होइन।
त्यो ट्रेन्ड त अझै पनि छ देखिन्छ।
जहाँसम्म लाग्छ अहिले त्यो ट्रेन्ड छैन। अब अलिअलि त होला त्यो, अब 100% क्लियर त नहोला, त्यो हुँदैन पनि, तर धेरै 90% त त्यो ट्रेन्ड त अहिले छैन चाहिँ। अहिले त पनि क्लासहरू पनि त्यति कलेजहरू पनि धेरै खुलेको छ। मैले जति पनि अब अलिक पछिल्लो समय म धेरै व्यस्त छु सुटिङहरूमा, अब जम्मै क्लास लिएर आएको भाइहरू छ, धेरै राम्रो एक्टिङहरू गर्छ। किनभने क्लास लिएर मात्रै पनि नहुने भयो कि त्यसमा फेरि। अब कुनै एउटा फिल्म बन्नुको लागि डाइरेक्टली उसले उसँग अडिसन लिन्छ होइन, ऊ अडिसनमा उसलाई डाइरेक्टरलाई चित्त बुझेन भने उसलाई लिँदैन। फेरि अब अर्को क्लास, अर्को क्लास, अर्को कलेज, अर्को कलेजबाट त्यसरी आइरहेको हुन्छ भने त अब भयङ्करै कम्पिटिसन भएर एउटा राम्रो कलाकार निक्लिनु भयो नि त। त्यसो भए चाहिँ अहिले त्यस्तो किसिमको ट्रेन्ड चलिरहेको छ।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ नेपाली चलचित्र क्षेत्रमा आउन चाहनेहरूको लर्को चाहिँ देखिँदैन, होडबाजी जस्तै देखिन्छ, नयाँ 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 आइरहेको देखिन्छ। एउटा चलचित्र चल्यो एकदमै हाई लेभलमा जाने, त्यो चलचित्र चलेन थन्किने, म्युजिक भिडियोमै सीमित हुने जस्तो पनि देखिन्छ। यसमा चाहिँ के कमजोरी भएर त्यस्तो हुन्छ? जस्तो तपाईँहरू चाहिँ कन्टिन्यू ब्यालेन्स गर्दै अहिलेसम्म आइसक्नु भएको छ होइन, तर अहिलेको नयाँ जेनेरेसनमा त त्यो देखिन्छ, एउटा चलचित्र स्वाट्टै माथि गयो, चलचित्र चलेन थन्कियो।
त्यही त मैले अघि पनि भनेँ नि, अब त्यो एउटा चलचित्र चल्नको उसको त्यो एउटा चलचित्र उसको चल्नको लागि उसले क्लास लिएर आएको हुन्छ, कलेजबाट क्लास लिएर आएको हुन्छ, अनि त्यस्तै उसले निरन्तरता दिइरहनु पऱ्यो कि। जस्तै अब अहिले ऊ एउटा कलेजबाट आयो, एउटा डाइरेक्टरले अडिसन लिएर त्यो एउटा फिल्म लियो, एउटा फिल्ममा लियो, उसको त्यो फिल्म एउटा हिट भयो, त्यसलाई मेन्टेन गर्नु पऱ्यो उसले। अब त्यसपछि उसले गर्ने चलचित्र कुन हो त भन्ने कुरा उसले स्टडी गर्नु पऱ्यो। अब यदि उसले यदि चलचित्र यदि फिल्म साइन गरेको छ भने, साइन गर्नेवाला छ भने त्यसको कथावस्तु राम्रोसँग पढ्नु पऱ्यो, त्यो कथामा डुब्नु पऱ्यो, उसले गर्नु सक्नु पऱ्यो। अब एक्सन फिल्म छ कि लभ स्टोरी छ कि अब कस्तो कस्तो किसिमको रोल हुन्छ त्यसमा, त्यो रोलमा डुबेर उसले चाहिँ गर्नु सक्नु पऱ्यो। फेरि अब कुनै कस्तो छ भने कसै कसैको केयरलेस पनि हुनसक्छ, एउटा फिल्म हिट भयो भने अब म धेरै फिल्म पाइहाल्छु भन्ने किसिमको एउटा सोच हुन्छ कि त्यस्तो। अहिले त्यो जमाना छैन कि पहिला पो हाम्रो जमानामा क्यारेक्टरहरू मतलब आज एउटा हिरोको रोलमा खेल्नेहरू अब कमै थियो त्यति बेलाहरू होइन, त्यस्तो कम्पिटिसन पनि थिएन। अब अहिले एकदमै कम्पिटिसन धेरै छ नि त। एउटा फिल्म हिट भयो भन्दैमा उसले चाहिँ अब मैले अर्को फिल्म पाउँछु त्यस्तो सोच राख्नु हुँदैन। नेक्स्ट फिल्म उसले पायो भने उसको कथावस्तु हेऱ्यो, त्यो कथामा डुब्नु पऱ्यो होइन, त्यो एकदमै सिरियस गएर फेरि त्यसलाई पनि हिट बनाउनु पऱ्यो।
त्यसपछि उसले निरन्तरता फिल्ममा पाइरहन्छ, निरन्तर पाइरहन्छ पनि, निरन्तर गइरहन्छ पनि। अब त्यही एउटा हो, त्यो कुरालाई केयरलेस, एउटा फिल्म हिट भयो भन्दैमा अर्को फिल्म पाउनको लागि केयरलेस गर्न चाहिँ भएन।
कस्तो पनि देखिन्छ भने चलचित्र एक त हप्ता हप्तामा रिलिज हुन्छ, टाइमिङै हुँदैन, चलचित्रको व्यापार कम हुन्छ, त्यसमाथि पनि कसको प्रडक्ट, को को मान्छेको, को माताहतको होइन हल किन्ने जस्तो विवाद प्रायः जसो देखिन्छ, यस्तो गरेर यस्तो भयो भन्ने न्युजहरू आइरहेको हुन्छ नयाँ नयाँ उस इस्युमा।
टाइमिङ हुँदैन।
के चलचित्र क्षेत्रमा पनि राजनीतिकरण भएको छ?
चलचित्र क्षेत्र हुन त राजनीतिक त कुन क्षेत्रमा हुँदैन, अलिअलि गन्ध त आइहाल्छ नै होइन। अब म पनि यत्रो धेरै वर्षको फिल्मी क्षेत्रमा अनुभव छ। अब सुरु सुरुका दिनमा त आएको थिएन, त्यति बेला समय सिचुएसन बेग्लै थियो। अब अहिलेको सिचुएसनमा आउँदाखेरि धेरै समयले धेरै कोल्टो फेरिसकेको छ, धेरै समय चेन्ज भइसकेको छ हरेक कुरामा। अब अलिअलि गन्ध त आउँछ नै होइन। त्यही पनि फिल्मी क्षेत्रमा पनि त्यस्तो अलि कता कता सुन्छु, अलिकति यो पोलिटिक्सका कुराहरूले गर्दाखेरि कतिपय राम्रो फिल्म अगाडि चल्नुपर्ने पछाडि गयो, पछाडि चल्नुपर्ने अगाडि आयो, यस्तो कुरा यो अलिकति पोलिटिक्सको सिम्टम त हो नै, छ पनि लागेको छ चलचित्रमा।
तपाईँको कार्यकालमा 30 वर्षको यो अन्तरालमा चाहिँ तपाईँले गरेका चलचित्रहरू रिलिज हुँदाखेरि त्यस्तो परिस्थिति कहिले आएको थियो?
होइन, अब त्यति बेला त्यति धेरै फिल्म पनि बन्दैन थियो, तर फिल्म चल्नको लागि त इजी डेट हुन्थ्यो, किन फिल्मै हल धेरै थियो त फिल्म कम बन्थ्यो। भनेपछि त्यस्तो कुरिरहनु पर्ने, होडबाजी हुने त्यस्तो सिस्टम थियो जस्तो मलाई लाग्छ। थिएन त्यति बेला, थिएन पनि, किनभने हल धेरै थियो त्यति बेला, फिल्म हलहरू धेरै थियो, फिल्महरू कम बन्थ्यो भने त त्यसै पनि होडबाजी त हुँदै हुँदैन, वान बाई वान एकदम टर्न बाई टर्न पालो आउँथ्यो। यो द्वन्द्वकालको पछि त न यो हलहरू धेरै बन्द भयो होइन, बन्द भइसकेपछि हल थोरै हुँदै भयो। अब अहिले कस्तो भयो, ठ्याक्कै उल्टो भयो, हलहरू कतिपय धेरै हलहरू त कुनै पार्टी प्यालेस, कुनै मलहरू यस्तो बन्यो, हलहरू थोरै बन्दै गयो, फिल्महरू धेरै डिजिटल सिस्टममा चाहिँ फिल्महरू धेरै बन्दै गयो। धेरै बनेपछि त मान्छेलाई जसले लगानी गर्छ उसलाई त हतार्न भइहाल्छ। इक्जाम्पल, मैले लगानी 1 लाख 1 करोड रुपियाँ मैले लगानी गरेँ भने त मलाई हतार हुन्छ नि, फिल्म सकेपछि म कहिले चलाउँ, छिटो चलाउँ, छिटो पैसा निकालौँ भन्ने हुन्छ नि। फिल्म धेरै बन्ने भयो, हलहरू थोरै बन्ने भयो होइन, थोरै भयो, ती कारणले गर्दा पनि यस्तो सिस्टम भएको।
दर्शकवृन्द, स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले पाल्पा जन्मथलो भई 30 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा आबद्ध रहनुभएका नायक अभिनेता धीरन शाक्यसँग कुराकानी गरिरहेका छौँ। पहिलेदेखि नै नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ र अहिले नयाँ परिमार्जन र परिष्कृत हुँदै आएका चलचित्र क्षेत्रमा पनि उहाँ आबद्ध हुनुहुन्छ। विशेष गरी एक्सन ओरिएन्टेड चलचित्र मन पराउने र एक्सनको रूपमा देख्ने, तपाईँहरूले पर्दामा देख्ने नायक हुनुहुन्छ धीरन शाक्य। उहाँसँग हामीले समग्र नेपाली चलचित्र क्षेत्रको अवस्था, वर्तमान अवस्था, परिप्रेक्ष्यका विषयमा कुराकानी गरिरहेका छौँ। मैले अलिकति तपाईँको थप परिचय थपेँ।
Thank you.
जस्तो तपाईँ एज अ कलाकार 30 वर्षदेखि नेपाली चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ, एउटा स्रष्टाले, एउटा कलाकारले चाहिँ राजनीति बुझ्छ कि बुझ्दैन?
अनि बुझ्नु जरुरी छ, अहिले बुझ्नु जरुरी छ होइन। त्यो मेरो सोचाइमा त अहिले आएर बुझ्नु जरुरी छ, किनभने पहिला समयमा अलि व्यस्त, भयङ्कर व्यस्त, धेरै व्यस्त भएको हुनाले त्यति चासो राख्ने मैले मौका पाइनँ। तर अहिले समय बित्दै गइसकेपछि चासो राख्नै पर्ने जरुरी देखेँ मैले छ, तर अलिअलि मलाई चाहिँ चासो छ।
नेपालको पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
तर पहिला र अहिलेको भास्ट डिफ्रेन्स छ। तर अहिलेको राजनीतिक यो जुन चलखेलहरू यस्तो देखिन्छ त्यति फेयर जस्तो मलाई लाग्दैन, त्यति क्लियर जस्तो लाग्दैन होइन। अब जति पनि देखेको छु, सुनिरहेको छु, एकदम त्यति क्लियर लाग्दैन। तर क्लियर हुनु जरुरी छ। तर यो पार्टीगत यो ले गर्दाखेरि पनि हुनसक्छ। अब भनौँ न दुईवटा पार्टी भएर एउटा गभर्मेन्ट चलाइरहेको छ भने ती कारणले पनि यो अलिकति रफ देखेको जस्तो मलाई लाग्छ।
क्लियर नहुनुमा सायद अब देशले नयाँ नेतृत्व खोज्यो कि तपाईँहरू जस्तो स्रष्टाहरू जो कलाकारितामा त तपाईँको एउटा अमिट छाप बनिसक्यो, तपाईँहरू जस्तो स्रष्टाहरू यदि राजनीतिमा गएर नयाँ नेतृत्व लिन सक्नुभयो भनेदेखि यो देशको मुहार फेरिने थियो कि?
अनि राजनीतिमा लाग्नु अब हरेक कलाकारलाई लाग्नुपर्छ भन्ने जरुरी पनि छैन। म त्यति धेरै राजनीतिमा इन्भल्भ छैन, म राजनीतिसँग त्यति क्लोजमा छैन म होइन। हो, मभन्दा पछाडिका कलाकार, अब सिनियर दाईहरू, उनीहरू सिनियर कलाकारहरू, अब मभन्दा दिग्गज व्यक्तित्वहरू पनि छ कला यो राजनीतिमा चाख राखेका, एकदम क्लोजमा भएका। तर भए पनि उनीहरूले त्यस्तो खासै केही चेन्ज गरेर ल्याउन सकेको छैन होइन। फिल्म क्षेत्रको मान्छेहरू राजनीतिमा लागिसकेपछि उसले फिल्म क्षेत्रलाई मात्रै सुधार्न खोज्छ, तर चाहेर पनि सक्दैन होइन। अब हामीलाई त्यसैमा इन्ट्रेस्ट लाग्दैन। म फिल्म क्षेत्रमा इन्भल्भ छु भने यदि म राजनीतिमा लागेर म राजनीतिक कुनै पार्टीमा आबद्ध भएँ भने मलाई फिल्म क्षेत्रकै लागि केही गरौँ, के कसो गरौँ भन्ने एउटा सोच हुन्छ, तर चाहेर पनि नभएकोहरू मैले देखेको छु। मभन्दा सिनियर दिग्गज व्यक्तित्वहरू अगाडि हुनुहुन्छ राजनीतिमा, तर अहिलेसम्म देखेको छैन। अहिले अब त्यस्तै एक्जाम्पल भनौँ फिल्म क्षेत्रमा मभन्दा सिनियर दाईहरू लागिरहेको छ, एउटा चलचित्र उद्योगको लागि राम्रो हुने एउटा स्टुडियो एउटा राम्रो खोल्न सकेको छैन होइन। अब जस्तो हलिउड बलिउडबाट सुटिङ गर्न आयो भने स्टुडियो एउटा खोज्छ, स्टुडियो भनेको जस्तो छैन। हो सुनेको छु कहिले पार्टी सिस्टमबाट चलिरहेको छ, त्यही भएर मैले फियर छैन भनेको। कुन चाहिँ पार्टीको गभर्मेन्ट हुन्छ उसले स्टुडियो बनाउनको लागि यता पश्चिम पूर्वतिर लान्छ, पश्चिमतिर लान्छ, कहिले पोखरामा बन्ने हल्ला सुनिन्छ, कहिले अब मुडेतिर बन्ने हल्ला सुनिन्छ, तर बनेको छैन कि। त्यो एउटा दुर्भाग्य कुरा हो हाम्रो लागि, फिल्म चलचित्र उद्योगको लागि र हामी कलाकर्मीको लागि एउटा दुर्भाग्य कुरा होइन। त अहिलेसम्म ती कारणले गर्दाखेरि नि मान्छे फिल्म क्षेत्रमा लागेको मान्छे राजनीतिमा जानलाई फ्रस्ट्रेसन हुन्छ कि।
भनेपछि तपाईँलाई राजनीतिमा आबद्ध हुने चाहना छैन?
अनि थियो, चाहना छ, तर लागेर पनि त्यस्तो फाइदै नहुने, मतलब फियर देखिएन कि।
छ भने नेतृत्वमा जानु पर्यो नि।
अनि मभन्दा अगाडिको सिनियर व्यक्तिहरू हुनुहुन्छ भने अनि उहाँहरूले गरेको कामलाई त हामीले फलो गर्ने हो नि त। उहाँहरूले गर्न सके, मभन्दा धेरै सिनियर व्यक्तिहरूले गर्न सकेको छैन भने म त उहाँहरूमा जुनियर, म गएर पनि के गर्न सक्छु र भन्ने कुरा यस्तो कुरो ह्यारेसमेन्ट हुन्छ क्या। ती कारणले गर्दा पनि राजनीतिसँग नजिक हुनु मन लाग्दैन, ती कारणले गर्दा पनि। अनि त्यस कारणले म अलिकति डिस्टेन्समा रहेको कारण पनि यो हो मेरो।
जस्तो हाम्रो छिमेकी राष्ट्र भारतलाई मात्रै हेर्ने हो भने पनि, अन्य अन्तर्राष्ट्रिय मुलुकलाई हेर्ने हो भने पनि जो अरू स्रष्टाहरू हुनुहुन्छ चलचित्र क्षेत्रमा आबद्ध कलाकारहरू राजनीतिमा आइरहेको र राम्रो गरिरहेको पनि देखिन्छ, तर नेपालमा चाहिँ त्यो खासै देखिँदैन के, त्यो प्रभाव खासै पाइँदैन।
आबद्ध भएको
राजनीतिमा लागे पनि झन्डा बोके पनि अलि लुकेको नजानिदो पाराले हिँड्ने होइन, म नेतृत्व नै गर्छु, म यो पार्टीमा आबद्ध छु भनेर खुलाउन चाहिँ नचाहेको जस्तो देखिन्छ।
चलचित्रसँग आबद्ध भएका सिनियर दाईहरू नलागेको होइन, लागेको त हो, त उसलाई अगाडि आउनै दिँदैन कि। त्यो एउटा परिपाटी छ नेपालमा होइन। अब नाम त किन लिउँ होइन, मैले अघि पनि भन्थेँ, सिनियर यति व्यक्तित्वहरू अगाडि लागि परिरहेको छ, लागिरहेका छ, तर अगाडि आउनै दिँदैन कि उनीहरूलाई, अनि फ्रन्टमा आउनै दिँदैन। उनीहरूलाई जति तलै राखेको त भर्सक तलै राखिरहेका हुन्छ। यदि ऊ अगाडि आउँथ्यो भने, त्यो व्यक्तिहरू अगाडि आउँथ्यो भने चलचित्र उद्योग पनि धेरै राम्रो हुन्थ्यो नि त। अनि सबैले देखिरहेकै कुरा हो नि त। अब चलचित्र अब सोच्छ, किनभने मैले चलचित्र क्षेत्रमा मेरो एक्टिङ मात्रै नभइकन मैले मेरो आफ्नो व्यवसाय पनि छ, मेरो कम्पनी पनि ज्यास्मिन फिल्म्स प्राइभेट लिमिटेड, जुन ज्यास्मिन मेरो ठुलो छोरीको नाम हो, त्यो कम्पनी ज्यास्मिन फिल्म्स प्राइभेटले मलाई चलचित्र उद्योगमा चलचित्र निर्माण गर्न लाग्ने इक्विपमेन्टहरू मैले रेन्टमा दिने गर्छु, इक्विपमेन्टहरू सेल पनि गर्छु होइन। अब चलचित्र क्षेत्रसँग आबद्ध भएको हुनाले अब चलचित्र अब हलिउड बलिउडबाट पार्टीहरू आउँछ, इक्विपमेन्टहरू लिन आउँछ, इक्विपमेन्ट छ यहाँ, हलिउडमा खिच्ने बलिउडमा खिच्ने सेम इक्विपमेन्टहरू छ यहाँ, अनि मैले सप्लाई गर्छु भने त्यो इक्विपमेन्ट लिएर सुटिङ गर्ने स्टुडियो छैन, ठाउँ छैन कि। त्यो ल आफै अब यसमा आफै बुझ्न सकिन्छ नि। अब एउटा नेपाल चलचित्र उद्योग धेरै ठुलो छ भन्छ, राम्रो छ भन्छ, अब एउटा स्टुडियो छैन भने त्यो ल अब त्यसमा अन्दाज गर्न सकिन्छ। त्यो स्टुडियोको लागि कति सिनियर व्यक्तित्व दाईहरू कति लागिरहेको छ, अहिलेसम्म बनाउन सकेको छैन। अब भनिसकेपछि यो कुरा अब कतिको फियर र कति कति डर्टी छ भनेको त्यसै थाहा हुन्छ।
जस्तो चलचित्र आउँदाखेरि पनि भारतबाट आयो भने, हलिउड बलिउडका चलचित्र आयो भने चाहिँ ओहो सलमानको चलचित्र आउँदैछ, आम नेपालीलाई थाहा हुन्छ बच्चादेखि। त्यही ठाउँमा नयाँ चलचित्र समथिङ रामको श्यामको रिलिज हुँदैछ भने नेपाली चलचित्रको बारेमा थाहा हुँदैन क्या फेरि, होइन? हामी के प्रडक्टमा त्यस्तो कहाँनिर कमजोर छौँ, त्यही भएर हामी नेपाली चलचित्रभन्दा अरू चलचित्रलाई रुचाउँछौँ।
होइन, त्यो त धेरै कुराहरू पर्छ। त्यो नेपाली चलचित्रभन्दा अरूको चलचित्र रुचाउन धेरै कुराहरू पर्छ। त्यो भित्र, त्यो चलचित्रभित्रमा त्यो चलचित्र मेकिङ गर्दाखेरिको कुरामा धेरै कुराहरूको फरक हुन्छ होइन। किनभने एउटा सबभन्दा ठुलो कुरा अगाडि आउँदाखेरि बजेटको कुरा आउँछ। बजेटको कुरा आइसक्यो, मेन कुरा नै बजेटको कुरा आउँछ कि, किनभने नेपाल चलचित्र उद्योग कत्रो नै छ र होइन, कति नेपाली फिल्म हेर्ने मार्केट कत्रो नै छ नि, त्यो त औँलामा गर्न सकिन्छ। अब हलिउडको बलिउडको त्यो त दाम नै मिल्दैन नि। अब एकैपटक संसारमा हिन्दी फिल्म एकैपटक संसारमा एकै दिनमा रिलिज हुन्छ। उसको मैले धेरै देश विदेशमा प्रोग्राममा सुटिङमा म पनि घुमेको हुन्छु होइन, भने शुक्रबार एक दिन संसारमा एकै दिन हिन्दी फिल्म रिलिज भएको छ। अहिले त हिन्दी फिल्म चाइनामा यति ठुलो मार्केट छ, चाइनामा, लन्डनमा, अमेरिकाको हरेक स्टेटमा, अस्ट्रेलियामा, हङकङमा धेरै ठुलो मार्केट छ हिन्दी फिल्मको होइन। अब त्यो ठाउँमा त हाम्रो नेपाली फिल्म त पुग्नै सक्दैन, पुगेको पनि छैन। अब पहल त गरिरहेको छ, तर हाम्रो टेक्निकली फिल्म मेकिङमा जति मेकिङ गरेको हुन्छ त्यसले नै पुग्दैन, त्यसको क्वालिटी अलिकति खस्किन्छ। किनभने हिन्दी फिल्मको लागि अब कुनै एउटा गाना सुट गर्नु पऱ्यो भने, कुनै एउटा फाइट सुट गर्नु पऱ्यो भने टेक्निकली कुरामा 4-5 वटा क्यामेराहरू लगाएर एङ्गल लगाएर सुट गरेको हुन्छ होइन। त्यो अब हामी नेपाली फिल्ममा फिल्म बनाउने प्रड्युसरले त्यो सक्दै सक्दैन, किन भन्दाखेरि बजेटको कुरा आउँछ। त्यो कारणले गर्दाखेरि टेक्निकली कुरामा हामी त्यही खसिसकेका हुन्छौँ होइन। हामी गर्न नसक्ने त होइन, सक्छौँ। अब हामी बढी बजेट लगाएर गऱ्यो भने हाम्रो पैसा उठ्दैन, त्यो डेफिनेटली रिस्क छ होइन। किनभने 1 करोडको मार्केट छ भने मैले 2 करोड त म प्रड्युसरहरू मैले खर्च गर्दिनँ मैले। अनि त्यो कारणले गर्दाखेरि बजार विस्तार गर्नको लागि अहिले पहल गरिरहेको छ। जस्तो अब मित्र मेरो भनौँ नवल खड्का होइन, अब रमेश बुढाथोकी दाईहरूले अब इन्टरनेसनल मार्केटको लागि पनि केही नभए पनि अब चाइनाको अब भनौँ न गभर्मेन्ट, यो सबै गभर्मेन्ट थ्रु जानुपर्छ होइन। अब एउटा गभर्मेन्ट थ्रु चाइनामा महिनामा एकपटक मात्र एउटा फिल्म, नेपाली फिल्म एउटा चलाउने सिस्टम बसालौँ होइन। अब ब्याङ्ककमा भयो, अब जस्तो लन्डनमा भयो होइन। लन्डनमा म धेरै गइरहन्छु, मेरो बिजनेसको सिलसिलामा पनि धेरै गइरहन्छु। अब त्यो कुरा पनि म चलचित्र कलाकार सङ्घमा पहिला उपाध्यक्षमा आबद्ध हुँदाखेरि यो कुरा पनि मैले राखेको थिएँ होइन। अब त्यो हुनै सकेन कि कति जोड दिएको थिएँ होइन। महिनाको एकचोटि, 3 महिनाको एकपल्ट एउटा नेपाली फिल्म चलाउने सिस्टम राखौँ विदेशमा पनि। जस्तै गल्फ कन्ट्रीमा कति धेरै नेपाली दाजुभाइहरू धेरै छन् त्यहाँ, गल्फ कन्ट्री मात्रै नभइकन चाइनामा जस्तै लन्डनमा महिनाको एकपटक मात्रै एउटा नेपाल, अब यो सिस्टम बसाल्नको लागि लागि परेको छ। सायद सक्सेस होस् भन्ने त कामना गर्छु होइन, तर हुन्छ हुँदैन थाहा छैन।
दुई तिहाईको सरकार छ अहिले, दुई तिहाईको सरकार छ। सरकारमा पनि अहिले पछिल्लो समय हामीले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा हामीले अगाडि सारेका छौँ। त्यो नारा पुरा हुन सक्ला?
कोसिस त गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ यो यस्तै किसिमको दौरानले हो भने पुरा होला जस्तो मलाई लाग्दैन। अब जस्तै ढाकछोप गर्ने मात्रै हुन्छ जस्तो लाग्छ मलाई।
राजनीतिक परिवेशले, अहिलेको राजनीतिक परिवेश चाहिँ त्यो सपना साकार पार्ने परिप्रेक्ष्यमा छैन, देखिँदैन।
अब सिम्टम त देखिने गर्न त सबैले देखिने गरेको छ। जस्तै अब 2020 भिजिट नेपाल भन्ने किसिमको कुरा छ होइन। अब त्यसको लागि अब मैले जति पनि अब पढ्छु देख्छु, अब विदेशमा बस्ने साथीहरूले जस्तो अब जति पनि मेरो कुराहरू हुन्छ त्यस्तो तयारी, भयङ्कर तयारी भएकोहरू देखिँदैन। यस्तो कुराले पनि सिम्टम त्यति राम्रो देखिँदैन यो दुई तिहाईको सरकारको काम हेर्नु पर्दाखेरि। जस्तै अब जति पनि नयाँ नयाँ कुराहरू अगाडि ल्याइरहेको छ, लाइक 2020का भिजिट नेपालको कुराहरू जति पनि हुनुपर्ने कुराहरू कामहरू त्यति पुरा भइसकेको जस्तो लाग्छ। नत्र जो जति पनि पढ्ने सुन्ने गरेका छौँ त्यो कारणले गर्दा पनि त्यति राम्रो चाहिँ सिम्टम देखेको छैन।
जस्तो तपाईँ एउटा कलाकारको हिसाबले चाहिँ कलाकार राष्ट्रको गहना भनिन्छ, कलाकार धेरै देश विदेशमा जानुहुन्छ प्रोग्रामहरूमा, त्यहाँ कैयौँ नेपालीहरू जुनसुकै देशमा पनि धेरै नेपालीहरू छन् हाम्रो विदेशमा। ती नेपालीहरूले चाहिँ नेपालको राजनीति अथवा नेपालको परिप्रेक्ष्यमा चाहिँ कतिको गुनासो गर्छन्, कस्तो छ ती युवाहरूको भनाइ, के पाउनुहुन्छ?
अनि प्रोग्राममा अक्सर जाँदाखेरि एकदम सर्ट पिरियडको लागि गएका हुन्छौँ हामीहरू। अब लास्ट टाइम पनि म जापान गएको थिएँ एउटा प्रोग्रामको लागि, त्यहाँ पनि धेरै सर्ट टाइम। तर यस्तो राजनीतिक कुरा गर्नुभन्दा त्यति गर्ने खालको त्यस्तो दर्शकहरू त्यहाँ हेर्ने प्रोग्राममा आउने साथीभाइहरू अडियन्सहरूसँग त्यस्तो यो पोलिटिक्सको कुरा गर्ने साथीहरू म त्यति भेट्दिनँ। धेरै प्रोग्राममा गएँ, अब उनीहरूलाई कस्तो भने अब प्रोग्राम सम्बन्धी के के कस्तो प्रोग्राम, अब कल्चर प्रोग्राम छ कि अब के प्रोग्राम छ त्यसको मात्रै चासो दिने हुन्छ। त्यो प्रोग्राम अब एकदम टाइट समयमा स्टार्ट हुन्छ, सकिन्छ, सकेपछि अब प्रोग्रामका सेड्युल अनुसार नाचगान खानापिना त्यस्तो हुन्छ, त्यस्तो किसिममै सीमित हुन्छ। त्यस्तो किसिमको प्रोग्राम गर्दा चाहिँ सकिन्छ। अनि यो पोलिटिक्सका कुरा गरेर देशको बारेमा त्यस्तो किसिमको प्रोग्राममा गयो भने त्यस्तै किसिमको कुरा हुन्छ होला, हुन्थ्यो होला सायद होइन। अब त्यस्तो किसिमको प्रोग्राम नगएको हुनाले त्यस्तो चाहिँ मैले अनुभव बटुल्न पाएको छैन।
जस्तो प्रत्येक दिन नयाँ नयाँ योजनाहरू सरकारले अगाडि सार्छ युवा लक्षित भन्दै होइन, अहिले विश्व चाहिँ विज्ञान र प्रविधिमा अगाडि बढिरहेको छ, तर हजारौँ युवाहरू एयरपोर्टमा जाने हो भने दिनमै विदेशिन्छन् होइन? के नेपालमा लगानीको अवसर भएन, सरकारले चासो दिएन वा युवाहरूले नै स्वदेशमा काम गर्न चाहेनन् र यो विदेश जानेको लर्को बढेको के देख्नुहुन्छ तपाईँ एज अ कलाकार, एज अ सर्वसाधारणको हिसाबले?
देख्छु मैले। होइन, विदेश जाने लर्को त जति पनि म जति बेला पनि म युरोपतिर जान्छु यो गरेर अब यो इन्टरनेसनल एयरपोर्ट त एउटा नेपालमा एउटै छ अहिलेसम्मको लागि, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यसमा धेरै हरेक दिन मान्छेहरू बाहिर गएकै देखिन्छ, किनभने उनीहरूले काम गर्ने एउटा राम्रो वातावरण मिलेको छैन, पाएको छैन होइन, एउटा सेक्युर छैन उनीहरूलाई। ती कारणले गर्दाखेरि म हिजो साढे अस्ति मात्रै एयरपोर्ट गएको थिएँ। अब गल्फ जानेहरू मान्छे यति धेरै दिनदिनै यति धेरै छ, यति धेरै छ कि अब म कहिलेकाहीँ युरोप जाँदा मेरो जहाजमा पनि काम गर्न गल्फमा जाने मान्छेहरू धेरै नै हुन्छ त्यसो होइन। किन भन्दा तिनीहरूलाई अब यसो मैले गाईको सुन्दाखेरि अब उनीहरूलाई सेक्युर छैन, उनीहरूलाई अब कामको कुनै ग्यारेन्टी छैन, काम राम्रो पाएको छैन। काम हुन त पनि हो, बेरोजगार भएर नै गएको हो होइन। अब रोजगार गर्नको लागि सरकारले त्यति राम्रो काम अगाडि बढाउन सकेको छ जस्तो मलाई लाग्दैन। यदि राम्रो बढाएको छ भने त डेफिनेटली त्यो युवाहरू त जाँदैन थिए होइन। अब यस्तै हो भने त युवाहरू त अब नेपालमा हुँदै हुँदैन, छैन, गाउँघरमा त छँदै छैन युवाहरू होइन। अब जति पनि अब भनौँ न काठमाडौँमा, अब यो म त काठमाडौँ बस्ने हुनाले कतिपय घर छ र बनाउनु पनि हुँदैन, काम गर्ने लेबरहरू नै युवाहरू नै पाउँदैन। किनभने अब ठेकेदारहरू सुनिन्छ कि सबै युवाहरू त गाउँमा सबै विदेशी छ कि अब यो बचे खुचेको मात्र हामीले ल्याइरहेका छौँ भन्यो भने त्यस्तो किसिमको कुरा हुन्छ। अब केही समयपछि त हुँदै हुँदैन अब नेपालमा त। अब
जसो गाउँको कुरा गर्ने हो भने त तपाईँ काठमाडौँ जब चलचित्र क्षेत्रमा लाग्नुभयो त्यसपछि गाउँ फर्किन त सायद कमै जानुभएको छ होला।
अनि जान्छु दसैँ तिहारमा मात्रै, अरू म बाहेक मेरा फ्यामिलीहरू त सबै पाल्पामै छ, मेरो दाइ भाउजूहरू दिदीहरू सबै पाल्पा हुन्छ। वर्षमा एकचोटि, वर्ष एकपटक त जान्छु दसैँ तिहारको लागि, दसैँ तिहार मनाउनुको लागि त त्यस्तो रेगुलर जानु पाउँदिनँ।
तपाईँको यति लामो अनुभवका हिसाबले नेपाली चलचित्र क्षेत्रमा सुधार्नुपर्ने पक्षहरू के के देख्नुहुन्छ?
सबैभन्दा पहिला मैले अघि यो बोल्ने क्रममा मैले अघि पनि भनेँ, सो यदि चलचित्र उद्योगलाई ठुलो पार्ने हो भने, नेपाली चलचित्र क्षेत्रलाई ठुलो पार्ने हो भने नेपालमा मात्रै नभइकन विदेशमा पनि, तेस्रो मुलुकमा पनि चलचित्र, नेपाली चलचित्रलाई चिनाउनु पर्यो, नेपाली चलचित्रलाई चलाउने वातावरण बनाइदिनु पर्यो गभर्मेन्ट थ्रु होइन। जस्तो लाइक अघि पनि मैले भने जस्तो लाइक चाइना, हङकङ, लन्डन, तेस्रो मुलुक धेरै पनि अब इन्डियाको कतिपय ठाउँहरूमा नेपाली चलचित्र चलाउने सिस्टम बनाइदिनु पऱ्यो होइन। त्यो 3 महिनामा एक सो मात्रै किन, 3 महिना एक दिन मात्रै किन होस्, एक महिनामा एक दिन मात्रै किन होस्, त्यो वातावरण बनाइदियो भने चलचित्र क्षेत्र एकदम वाइड भएर ठुलो भएर जान्छ। चलचित्र निर्माण गर्ने प्रड्युसरलाई पनि हौसला जाग्छ, किनभने त्यो मार्केट भइदियो भने त डेफिनेटली म चलचित्र बनाउनमा म सालमा एउटा बनाउँथेँ भने म सालमा दुईवटा बनाउँछु, किनभने अब त मार्केट वाइड भयो, मैले भन्ने बाटो मेरो अर्को साथीलाई पनि मैले भन्ने बाटो पाउँछु होइन। अब हाम्रो मार्केट गल्फ कन्ट्रीमा पनि हाम्रो मार्केट बनिसक्यो, लन्डनमा पनि बनिसक्यो, अस्ट्रेलिया बनिसक्यो, अमेरिकाको यो स्टेटमा बनिसक्यो, हङकङमा बनिसक्यो। अब लगानी हामी सेफ छौँ है, लगानी गर्दा केही फरक पर्दैन भन्ने भन्यो भने त त्यो साथी कन्भिन्स हुन्छ। त्यसरी गभर्मेन्ट थ्रु त्यसरी मार्केट वाइड गरिदियो भने चलचित्र क्षेत्र एकदम राम्रो हुन्छ।
जसो राज्यको लगानी छैन नेपाली चलचित्र क्षेत्रमा, राज्यले लगानी गरिदिनु पर्यो।
अनि अब यो लगानी गर्ने पनि कुन हिसाबले लगानी गर्ने किसिमको हुन्छ। अब यो मैले जुन भनेको थियो कुरा थियो, यो कुरामा पनि चासो दिएर लगानीकै कुरा आउँछ। लगानी गरिदियो भने र अन्य कुरा टेक्निकली कुराहरू पनि धेरै हुन्छ, धेरै भन्सारहरू छुट दिने टेक्निकली कुरामा, इक्विपमेन्टहरूमा भन्सारहरू छुट दिएर मार्केट पहिला वाइड गराउनको लागि यस्तो कुराहरूमा छुट दियो र गभर्मेन्टले टाइप गरेर अरू अरू कन्ट्रीमा गरिदियो, वातावरण चलचित्र चलाउनलाई वातावरण बनाइदियो भने उद्योग धेरै राम्रो बन्छ, चलचित्र उद्योग।
मुलुक अहिले सङ्घीयतामा छ, दुई तिहाईको सरकार छ, राजनीतिक दललाई केही सुझाव दिन चाहनुहुन्छ? केही सुझाव छ?
राजनीतिक दललाई किन म त पहिल्यैदेखि नै अब राजनीतिमा अलिकति त्यति नजिक क्लोज नभएको कारणले गर्दाखेरि त्यति धेरै त मलाई कुरा राजनीतिसँग आबद्ध भएर टच भएर मलाई कुरा गर्न त गर्न चाहदिनँ म। तैपनि मैले देखिरहेको भोगेको कुरामा, देखिरहेको सुनेको कुरामा सबभन्दा पहिला त कसो भने भ्रष्टाचारहरूलाई त एकदम खतमै गर्नु पऱ्यो, अन्त नै गर्नु पऱ्यो, गर्नुपर्छ मलाई लाग्छ। र जति पनि अहिले चलिरहेका यी नराम्रा घटनाहरू, यो लुटमार यताउति जस्तै पनि अब एटिएमका घटनाहरू, यो गभर्मेन्टले यस्ता कुरालाई टाइट गर्नु पऱ्यो र भ्रष्टाचारलाई एकदमै कन्ट्रोल गर्नु पऱ्यो र त्यसपछि विकासका कुराहरूलाई अगाडि बढाउनु पऱ्यो। जस्तै बाटोघाटो भन्यो, बाटोघाटोलाई भयो, यो खानेपानीहरू भयो, यी कुराहरूलाई भ्रष्टाचार निर्मूल गरिसकेपछि यी कुराहरूलाई अगाडि बढाउनलाई मैले मेरो तर्फबाट सुझाव दिने, यी कुराहरूलाई सुझाव दिन चाहन्छु।
जो नयाँ पुस्ता नेपाली चलचित्र क्षेत्रमा आबद्ध हुन चाहन्छन् र नेपाली चलचित्र क्षेत्रमा केही गर्न चाहन्छन् उनीहरूका लागि चाहिँ के सुझाव दिनुहुन्छ?
अनि त्यो मैले अघि पनि भनेको छु, नेपाली चलचित्रमा अब लाग्ने नै हो भने, लाग्ने भने उनीहरूले कलेजमा इन्ट्री गर्ने एकदम जरुरी छ होइन। अब कुन क्यारेक्टरमा ऊ लाग्ने हो चलचित्र उद्योगमा लागिसकेपछि, अब एउटा हिरोकै रोलमा लाग्ने हो कि क्यारेक्टर रोलमा लाग्ने हो कि त्यसलाई फोकस गरिसकेपछि त्यो क्लास लिनु एकदमै जरुरी छ होइन। त्यसपछि क्लास लिइसकेपछि त्यो क्लास एक्टिङमा मात्रै नभइकन त्यो आज एउटा उसले हिरो, अब म एक वर्षको क्लास लिइसकेपछि एक वर्षपछि म हिरोकै रोलमा खेल्छु भनेपछि एक्टिङ मात्रै भएर हुँदैन, एक्टिङ क्लास त लिइरहेछ उसले, त्यसपछि आबद्ध अन्य कुराहरू पनि छ, एक्टिङ फाइटको कुरा, त्यसमा हिरो भइसकेपछि फाइट लिङ्क हुन्छ, अब हर्स राइडिङ भयो, स्विमिङ भयो, फाइट भयो, फाइटको लागि मार्सल आर्ट खेल्नु पऱ्यो, फाइटको ट्रेनिङ लिनु पऱ्यो। अब हिरो भएपछि सबै रोल गर्नुपर्छ, जस्तो अब हर्स राइडिङ हुन्छ, जस्तै गेमका कुराहरू हुन्छ होइन, अब स्विमिङहरू हुन्छ, यस्तो कुराहरू एकदमै जरुरी छ होइन।
अब एक्टिङमा अब म हिरो बन्छु, म एक्टिङ सिक्छु अनि म फिल्म लाइन, म हिरो बन्छु, फिल्म लाइन जान्छु भने यो एउटा मात्रै यसलाई फोकस नगर्नु म सजेसन दिन्छु, किनभने मैले त अनुभव गरिसकेको कुराहरू हो होइन। मैले अब हिरो बन्छु भनेर त आएँ, तर होइन मैले लगभग अब कराते पनि खेलिसकेको थिएँ, स्पोर्ट्समा म सानैबाट थिएँ, मैले एक्सर्साइज पनि जिम गरेँ, मैले बडी मेन्टेन पनि गरेँ। अब दुई चारवटा कुराहरू छुटेका थिए, जस्तै अब अहिले मलाई अनुभव भएको कुरा म सेयर गर्न चाहन्छु म नयाँ आउने पिँढीहरूलाई, जस्तै हर्स राइडिङहरू होइन, स्विमिङमा म पर्फेक्ट थिएन इत्यादि कुराहरू, किनभने अब आजभोलिको अब सुटिङमा एकदमै कम्पलसरी छ, एकदमै कम्पिटिसन छ, एकदम कम्पलसरी छ। त्यसरी horse riding, swimming, sports, body building, physique maintain, अब एक्टिङ त छँदैछ इत्यादि सब। बरु एक सालको ठाउँमा 2 साल लागोस्, यी कुराहरू एकदम कम्प्लिट भएर अगाडि आइदियो भने ऊ फेरि सायद एउटा फिल्ममा काम गरिसकेपछि अर्कोचोटि पछाडि फर्केर हेर्नु पर्दैन जस्तो लाग्छ मलाई।
हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। म यो टेलिभिजन मार्फत म दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो आगामी आउने चलचित्र अहिले जुन मार्केटमा मेरो पासवर्ड भन्ने चलचित्र चलिरहेको छ र यसपछि आउने मेरो चलचित्र सरैटो, सम्हालिन्छ कहिले मन, लक्ष्मी रानी, बद्रीबहादुर र हाल अहिले मैले सुटिङ गरेको गाइड, यी चलचित्रहरू एकपछि एक गरेर रिलिज हुँदैछ। एकपल्ट म दर्शकहरूलाई फेरि म रिक्वेस्ट गर्छु, एकपल्ट हेरिदिनुहोस् धीरेन शाक्यले पहिला गरेको एक्टिङमा अभिनय र अहिले गरेको एक्टिङमा के चेन्ज छ होइन। र त्यो चलचित्र रिलिज भएका चलचित्र हेरिकन मलाई फेरि मैले अझै पनि सुधार्नुपर्ने कुराहरू के के हुन्छ, के के छन् त, जस्तै एक्टिङमा, फाइटमा, डान्समा, अन्य कुरामा, त्यस्तो कुराहरूको सल्लाह र सुझाव दिनुभएमा म दर्शकहरूप्रति धेरै आभार व्यक्त गर्दथेँ।
हस्, धन्यवाद।
Thank you.
दर्शकवृन्द, स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले नेपाली चलचित्र क्षेत्रमा विगत 30 वर्षदेखि आबद्ध रहनुभएका, विशेष गरी एक्सन ओरिएन्टेड चलचित्रमा पर्दामा देख्न पाइने कलाकार धीरेन शाक्यसँग कुराकानी गऱ्यौँ। समग्रमा पहिलेको तुलनामा अहिलेको नेपाली चलचित्र क्षेत्रको अवस्था कस्तो छ, चलचित्र क्षेत्रको विकासका लागि अब के गर्नुपर्छ, नयाँ पुस्ता जो नेपाली चलचित्र क्षेत्रमा आउन चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ वातावरण कस्तो छ र कसरी आउँदा सहज हुन्छ र नेपाली राजनीतिलाई उहाँले कसरी हेरिरहनु भएको छ, दुई तिहाईको सरकारबाट उहाँको अपेक्षा के छ र सुखी नेपाली समृद्ध नेपालको नारा सफल हुन सक्छ कि सक्दैन भनी समग्र विषयवस्तुमा कुराकानी गर्यौँ। अर्को हप्ता अर्को नयाँ अनुहारका अतिथिका साथ नयाँ विषयवस्तुमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कृपया आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आजको यो प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।